नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा उम्मेद्वारहरूको अटेरी, 685 जना उम्मेद्वारले बुझाएन निर्वाचनको खर्च विवरण। निगमलाई मासिक 62 करोड घाटा, तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउन नसकिने। रवि लामिछानेको पार्टीले प्रदेशसभा चुनावमा भाग नलिने, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीहरूले नै जिल्ला प्रमुख नियुक्ति गर्नुपर्ने भनाई। र नेपालमा एकै दिन 852 जनामा कोरोना पुष्टि, 328 जना निको भए।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। निर्वाचन भएको एक महिनाभित्रमा निर्वाचनमा उम्मेद्वार बनेका उम्मेद्वारहरूले चुनावी खर्च बुझाउनु पर्ने कानुनी व्यवस्था भए पनि गुल्मीमा खर्च विवरण बुझाउन अटेर गरेको पाइएको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 1243 जना उम्मेद्वारहरूमध्ये 558 जनाले मात्रै निर्वाचनको खर्च विवरण बुझाएको र 685 जनाले खर्च विवरण नबुझाएको जिल्ला निर्वाचन कार्यालय गुल्मीका सूचना अधिकारी मेघलाल पाण्डेले जानकारी दिनुभयो। पाण्डेले निर्वाचनको खर्च विवरण बुझाउनका लागि आफूहरूले पटक पटक ताकेता गरेको भए पनि खर्च विवरण बुझाउन अटेर गरेको बताउनुभयो। निर्वाचन खर्च विवरण बुझाउनेमा प्राय निर्वाचित जनप्रतिनिधिहरू भएको पाण्डेले बताउनुभयो। निर्वाचनमा उम्मेद्वारहरूले प्रयोग गरेको सवारी साधन, इन्धन, प्रचार प्रसार, ढुवानी, कार्यकर्ता परिचालन, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन लगायतका खर्चको विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। निर्वाचन आयोगले उम्मेद्वारहरूका लागि खर्चको सीमा निर्धारण गरे अनुसार नगरपालिका प्रमुख तथा उपप्रमुखहरूले 4,50,000, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले 3,50,000 सम्म, वडा अध्यक्षले 2 लाखसम्म खर्च गर्न पाउने व्यवस्था गरेको थियो। आयोगले निर्धारण गरेको सीमा एकातिर भए पनि दलहरूले सीमालाई नाघेर कैयौँ खर्च गर्ने गर्दछन्। राजनीतिक दलहरूले निर्वाचन कार्यालयमा खर्चको विवरण बुझाउँदा भने आयोगले निर्धारण गरे अनुसार नै बुझाउने गरेको पाइन्छ। यता निर्वाचन कार्यालय गुल्मीका प्रमुख माया कुँवरले निर्वाचन आयोगले असार मसान्तसम्म सबैको विवरण अनलाइनमा राख्न निर्देशन दिएको र सोही अनुसारको विवरण आयोगमा पठाइएको दावी गर्नुभयो। आफूहरूले आयोगको विवरणलाई अनलाइनमा राख्ने र विवरण पठाउने कार्य भएकाले खर्च विवरण नबुझाउनेलाई के कारबाही गर्ने भन्ने कुरा आयोगको रहेको बताउनुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी गुल्मीका कार्यकर्ताहरूले विप्लव सहितका नेताहरूमाथि हालै ललितपुर जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी फिर्ताको माग गरेका छन्। गत साउन 16 गते जिल्ला अदालत ललितपुरले सो पार्टीका अध्यक्ष विप्लव सहित 28 जना शीर्ष नेताहरूमाथि 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। त्यसविरुद्ध जिल्ला प्रशासन कार्यालय गुल्मी मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउँदै सो पार्टीका गुल्मी स्थित कार्यकर्ताहरूले उक्त पक्राउ पुर्जी फिर्ताको माग गरेका हुन्। केही ओली सरकारका पालामा 2077 साल फागुन 21 गते विप्लव नेतृत्वको नेता कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध सरकारले फिर्ता गरेको थियो। तीन बुँदे उक्त सहमति पत्रमा भनिएको छ, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताहरूको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। उक्त तीन बुँदे सहमति विपरीत जारी गरिएको पक्राउ पुर्जीलाई सो पार्टीले खेदजनक, षड्यन्त्रमूलक र मुलुकलाई जबरजस्त द्वन्द्वमा धकेल्ने नियोजित मनाशयमा आधारित छ भन्दै अविलम्ब उक्त 3 बुँदे सहमतिको पालना गर्दै पक्राउ पुर्जी फिर्ताको जोरदार माग गर्दछौँ भनिएको छ।
सरकारले भर्खरै साउनको 16 गते हाम्रो पार्टीका महासचिव कमरेड विप्लव, पार्टी प्रवक्ता कमरेड प्रकाण्ड, हाम्रो सचिवालय सदस्य कमरेड विषम लगायतका झन्डै 28 जना हाम्रा नेता कार्यकर्तालाई पक्राउ पर्ची जारी गरेको छ। यसको विरुद्धमा हामीले देशव्यापी राष्ट्रिय कार्यक्रम अन्तर्गत पार्टीले घोषणा गरेको केन्द्रीय कार्यक्रम अन्तर्गत चाहिँ हामीले जिल्ला प्रशासनमा आज सिडिओ प्रमुखलाई, प्रमुख जिल्ला अधिकारीलाई चाहिँ भेटेर ज्ञापन पत्र बुझाएको छ। यसको दुई तिनवटा उद्देश्य छ। एउटा चाहिँ सरकारले अहिले जुन परिस्थितिमा चाहिँ अर्थात् ललितपुर उच्च अदालत जुन समयमा उसले पक्राउ पर्ची जारी गरेको छ, यो चाहिँ असाध्यै तीन बुँदे सहमतिलाई अघोषित रूपमा चाहिँ सरकारले चाहिँ भङ्ग गरेको छ। चुनावको बेलामा, पार्टी महाधिवेशनको बेलामा, एमसिसी विरोधी अर्थात् साम्राज्यवाद विरोधी स्वाधीनताको सङ्घर्षको बेलामा, भ्रष्टाचार महँगी विरुद्ध सङ्घर्ष गरिएको बेलामा हाम्रो पार्टीलाई जनताबाट अलग गर्ने उद्देश्यका साथ सरकारले अघोषित रूपमा तीन बुँदे सहमति चाहिँ भङ्ग गरेको छ। त्यसको विरुद्धलाई तीन बुँदे सहमति कार्यान्वयनको लागि र पक्राउ पर्ची फिर्ता गर्नका लागि चाहिँ हामीले यो ज्ञापन पत्र चाहिँ सरकारलाई चाहिँ बुझाएका हौँ।
सो पार्टीका गुल्मी जिल्ला सेक्रेटरी सुमन र वैकल्पिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक मिलनद्वारा हस्ताक्षरित 4 बुँदे ज्ञापन पत्रमा एमसीसी र एसपीपी परियोजनालाई राष्ट्रघाती परियोजनाको संज्ञा दिँदै सो पार्टी आन्दोलनरत रहेको उल्लेख गरिएको छ। देशमा यतिबेला चरम मूल्य वृद्धि भएको र जनता चर्को महँगीको मारमा परेर कष्टकर जीवन बिताउन बाध्य भएको उल्लेख गर्दै मूल्यवृद्धि नियन्त्रण गर्न माग समेत गरिएको छ। सरकार भ्रष्टाचारको दलदलमा फसेको आरोप लगाउँदै त्यो रोक्न र राष्ट्रहित विपरीतका सन्धि सम्झौता खारेज गर्न पनि नेपाल कम्युनिस्ट पार्टीले माग गरेको छ। उक्त ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले आफूले सम्बन्धित निकायमा तत्काल पठाउने जानकारी दिएका थिए। ज्ञापन पत्र बुझाउन सेक्रेटरी सुमनका अलावा जिल्ला सदस्यहरू वसन्त गैरे, विनोद पोखरेल, बाबुलाल नेपाली र राज खड्का आएका थिए। अझै पनि हाम्रो ग्रामीण समाजमा दुख बिरामी हुँदा पुरानो पिँढीहरू धामी झाँक्रीकै भरमा पर्ने गर्दछन्। यहाँसम्म कि वर्षौंदेखि घरबाट बेपत्ता छोरा खोज्नको लागि समेत गुल्मीका एक वृद्ध दम्पति धामी झाँक्रीकै भरमा परेको पाइएको छ। हेरौँ एक रिपोर्ट।
गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 2 को रातचौरमा पुग्दा एउटी महिला बिरामी परेर धामीलाई नाडी हेराउँदै थिइन्। धामी भन्दै थिए, खोलाको छेउको मसान लागेको छ।
यो जलमसान जलभूत, यो थल्दी पना पक्की कुल बुढाबुढी भएर जाल खेल्न हिँड्छन्, कोही छलेछ।
त्यहाँबाट फर्केर सदरमुकाम तमघास हुँदै गुल्मीदरबार गाउँपालिकामा पुग्दा एक वृद्ध दम्पति वर्षौंदेखि बेपत्ता भएको छोराको खोजी गर्न हालसम्म धामी झाँक्रीकै भर परेको बताउँदै थिए। सो गाउँपालिका वडा नम्बर 7 चारपाला गलाम सल्लेरी गाउँका होमबहादुर बस्नेत वृद्ध दम्पतिले त्यस्तो बताएका हुन्।
घर आए हुन्थ्यो, हामीले त राम्रै भएर घरै आइदिए हुन्थ्यो भन्नु पर्यो के अरे।
माओवादी द्वन्द्वकाल 2057 सालतिर घरबाट हिँडेको र बुटोल पुग्ने बेलासम्म सम्पर्कमा रहेको बताइने उनका छोरा खुमबहादुर बस्नेत त्यहाँबाट हालसम्म बेपत्ता भएपछि उनीहरू धामी झाँक्रीको शरणमा परेको, तर गत पुस महिनामा एकजनाले धामी झाँक्रीबाट हुँदैन, प्रहरी र सञ्चार माध्यममा जानुपर्छ भनेपछि आफूहरू सञ्चार माध्यम खोज्न थालेको बाबु होमबहादुर बस्नेत बताउँछन्।
फोन अफ गर्यो, स्विच अफ गरिदियो, फोन अफ गरियो, गाली दियो, त्यहाँबाट गाली गर्यो, अब चाहिँ नराम्रा नराम्रा वचन गर्यो। अब चाहिँ नि 30 32, पहिला 30मा आयो नम्बर, त्यहाँबाट 32मा आयो, त्यहाँबाट 35मा आयो। कोहीले देहरादुनबाट, कोहीले गुवाहाटीबाट बोलेको पनि भन्छ। चाहिँ नि छोरीहरूलाई चाहिँ नि यहाँ आइज, बस्ने खाने बस्ने व्यवस्था हामीले गरिदिन्छौँ पनि भन्ने। चाहिँ नि मैले ज्वाइँलाई पनि गर्न पठाएँ, ज्वाइँले पनि त्यस्तै गाली दिनुभयो। अब चाहिँ नि सबै गर्ने, आइमीसित बोल्दा सब आइज व्यवस्था गर्ने भन्ने फोन आउँछ, हामीलाई केही थाहा भएन।
उनको छोराको वास्तविक नाम खुमबहादुर बस्नेत भए पनि गाउँमा उनलाई मन्त्री भनेर सबैले चिन्थे। उनी ट्रकका सहचालकका रूपमा तमघासदेखि बुटवलसम्म आवत जावत गर्ने गर्दथे। बाबु हुमबहादुर नेपाली सेनाको जागिरे थिए। द्वन्द्वकालका कारण जागिर छाडेर श्रीमान श्रीमती भारततिर अर्को रोजगारी गर्न हिँडेका थिए। घरमा भाउजू थिइन्। गाडीमा बुटवल जान्छु भनेर हिँडेको उनी बताउँछिन्।
भएको थिएन धेरै त, कति महिना हिँड्नु पनि 3-4 महिना हिँड्नु, 5-6 महिना हिँड्नु।
त्यही गाडीमा चाहिँ घर जान गयो कि नै गाडी आइँदैन, दोहोरो गाडी आइँदाखेरि उनीहरू पछिबाट हामी थाहा पाएको थियौँ जान अरे भनेर केही भन्नु होइन।
द्वन्द्वकालमा बेपत्ता भएकाहरूका कैयौं परिवारले द्वन्द्व पीडितको सूचीमा परेर राहत पनि पाउँदै आएका छन्। त्यस परिवारले भने धामी झाँक्री गर्नमै लाग्यो। गाउँका धामी मात्र नभई बागलुङसम्मका धामी खोज्दै हिँडेको र पाठा र परेवा कति चढाइयो भन्ने हेक्का नै नभएको बेपत्ताकी आमा बताउँछिन्।
चावडा पनि चढाइयो, परेवा कति उडाइयो कति उडाइयो चढाइएन। अब भाले एउटा कुखुरो लैयो उहाँ सुपा गर्ने मैले जानेको गरेँ, त्यहाँबाट हार माने। हेराउनु त खै कति ठाउँ हेराएँ जाँदा।
बेला बेलामा उनै बेपत्ता छोरोको फोटो हेर्दै टुप्लुक्क घर आमा भन्दै आउँछ कि भन्दै झझल्कोमा परिरहने आमा छोराको बिलौना गर्दै अश्रुधारा बगाउँदै आएकी छन्। वृद्ध दम्पतिले बेपत्ता छोरा जहाँ भए पनि घर आउन र उनलाई देख्ने जो कोहीले घरको सम्पर्कमा ल्याइदिन आग्रह गरेका छन्। ढिलै भए पनि छोराको खोजी गर्न धामी झाँक्रीको भर पर्न छाडेर गुल्मी दरबारका यी वृद्ध दम्पतिले प्रहरी प्रशासन र सञ्चार माध्यमको सहारा लिन थालेका छन्। तपाई पनि परिवारका सदस्य कोही हराए वा बिरामी परे अस्पताल प्रहरी प्रशासनको सहारा लिन सके रोग र पीडामाथि पीडा थपिने थिएन कि? बी टेलिभिजनका लागि प्रेम सुनारको रिपोर्ट।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभा चुनावमा भाग नलिने भएको छ। अध्यक्ष रवि लामिछानेले बुधबार एक भिडियो सन्देशमार्फत आफ्नो पार्टी प्रतिनिधि सभा चुनावमा सहभागी भए पनि प्रदेश सभा चुनावमा भने सहभागी नहुने जानकारी गराउनु भएको छ। निर्वाचन आयोगले 4 मङ्सिरमा एकैपटक प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने तयारी गरिरहेको छ। प्रदेश सभाको चुनावमा सहभागी हुनु भनेको राज्यकोषको दोहनमा सहभागी हुनुभएको तर्क लामिछानेको छ। तर उहाँले आफूहरू व्यवस्था विरोधी नभएको जिकिर गर्नुभएको छ। यही संरचनामा हामी प्रदेश मातहतको चुनावमा सहभागी हुनु भनेको राज्यकोष दोहनमा सहभागी हुनु बाहेक केही होइन, उहाँको तर्क छ। हामी व्यवस्था विरुद्ध छैनौं, मात्र प्रदेश सभाको चुनावमा सहभागी हुन चाहँदैनौं। प्रदेश सभा प्रदेश प्रमुख र प्रदेश अन्तर्गतका सबै मन्त्रालय खारेजीको माग गरेका लामिछानेको पार्टीले मुख्यमन्त्री भने प्रत्यक्ष निर्वाचित हुनुपर्ने तर्क गरेको छ। प्रदेश मुख्यमन्त्री र फरक लिङ्गको एक उपमुख्यमन्त्री हुने र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीहरूले नै जिल्ला प्रमुख नियुक्ति गर्नुपर्ने उहाँको भनाइ छ। मुख्यमन्त्रीले सोझै राष्ट्रपतिसँग शपथ लिने व्यवस्था हुनुपर्नेमा जोड दिनुभएको लामिछानेले पालिका सभाका सदस्यबाट प्रदेश परिषद गठन गर्ने धारणा राख्नु भएको छ। प्रदेश परिषदमा पालिका प्रमुख र उपप्रमुख मात्रै रहनेछन्। प्रदेश परिषदले नै प्रदेश सभाको काम गर्नेछ। प्रदेश परिषदको बैठक वर्षमा 2 पटक मात्रै बस्ने उहाँको प्रस्ताव छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपाल आयल निगमले तत्काल पेट्रोलियम पदार्थको मूल्य नघटाउने निर्णय गरेको छ। मंगलबार मात्र भारतबाट मूल्य घटेर पेट्रोलियम पदार्थ प्राप्त भए पनि अझै ऋणको दायित्व रहेकाले हाललाई मूल्य यथावत नै राख्ने निर्णय भएको निगमले जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै नयाँ मूल्यपछि पनि निगमलाई मासिक 62 करोड रुपियाँ हाराहारी नोक्सानी रहेको निगमका कार्यकारी निर्देशक उमेश थानीले बताउनुभयो। उहाँका अनुसार भारतीय आयल कर्पोरेसन IOC लाई तिर्नुपर्ने बक्यौता अझै 23 अर्ब रुपियाँ बाँकी छ। सरकार र वाणिज्य बैंकबाट लिएको 10 अर्ब ऋण र 23 अर्ब बक्यौता गरी 33 अर्बको भारका कारण स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्न नसकिएको निगमको दावी छ। मंगलबार निगमलाई भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्यपछि पेट्रोलमा 4 रुपैयाँ 74 पैसा नाफा, डिजेलमा 4 रुपैयाँ 50 पैसा र खाना पकाउने ग्यासमा 499 रुपैयाँ 57 पैसा घाटा रहेको कार्यकारी निर्देशक थानीले बताउनुभयो।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6383 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 852 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 3876 जनाको PCR विधिबाट परीक्षण गर्दा 531 जना र 2507 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 321 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,42,532 पुगेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितहरूको संख्या 5400 नागेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 5462 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण कुनैको पनि मृत्यु भने भएको छैन। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,990 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 328 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,76,937 पुगेको छ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा उम्मेद्वारहरूको अटेरी, 685 जना उम्मेद्वारले बुझाएन निर्वाचनको खर्च विवरण। निगमलाई मासिक 62 करोड घाटा, तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउन नसकिने। रवि लामिछानेको पार्टीले प्रदेशसभा चुनावमा भाग नलिने, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीहरूले नै जिल्ला प्रमुख नियुक्ति गर्नुपर्ने भनाई। र नेपालमा एकै दिन 852 जनामा कोरोना पुष्टि, 328 जना निको भए। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त, नमस्ते।